यस्तो भयानक दुर्घटना एलपी ग्यासको कारण हुन सक्छ।
यस्तो दुर्घटनाबाट बच्न चाहनुहुन्छ भने एलपी ग्यासको प्रयोगमा विशेष सावधानी अपनाऊ।
सदैव ग्याँस चुल्होलाई सिलिन्डरको माथिल्लो भागभन्दा करिब 1 देखि 1.5 फिट माथि मात्र राखौं।
ग्यासको प्रयोगपछि चुलो मात्र होइन, रेगुलेटर पनि अनिवार्य बन्द गरौं।
ग्यास बाल्नुभन्दा पहिले कहिँकतैबाट ग्याँस चुहावट भएको त छैन, राम्रोसँग ध्यान दिउँ।
ग्याँस चुहावट भएको थाहा पाउने बित्तिकै कोठाको सबै झ्याल ढोकाहरू तुरुन्त खोलौं र यस्तो अवस्थामा सलाई, लाइटर जस्ता आगो जन्य वस्तुहरूको प्रयोग गर्दै नगरौं। साथै बिजुलीको स्विच पनि अन अफ नगरौं।
त्यसपछि रेगुलेटरको भल्व बन्द गरी रेगुलेटर छुटाएर सेफ्टी क्याप लगाई सिलिन्डरलाई खुल्ला र सुरक्षित स्थानमा राखौं अनि नजिकैको डिलर वा विक्रेतालाई तुरुन्त खबर गरौँ।
सिलिन्डर र पाइपको वरिपरि उच्च तापक्रम पैदा गर्ने कुनै पनि किसिमको यन्त्र तथा उपकरणहरूको प्रयोग नगरौं।
सुरक्षाको दृष्टिले अनिवार्य रूपले एनएस चिन्ह अंकित रेगुलेटर तथा रबर होज पाइप मात्र प्रयोग गर्ने गरौँ।
एलपी ग्यासको कारण हुन सक्ने सम्भावित दुर्घटनाबाट आफू पनि बचौं र अरूलाई पनि बचाऊ।
सर्वसाधारणको सुरक्षाका लागि नेपाल गुणस्तर तथा नापतौल विभाग र नेपाल एलपी ग्यास उद्योग सङ्घको प्रयास।